Missing my cat very much. अनि कुर्ताहरू मात्र लगाओस् भन्ने के। स्कुलको एउटा टिचरले "You are looking like auntyji." त्यो बेला I was really hurt by those words के। Hello everyone, it's me Binita and welcome to my new vlog. So today it's morning, I'm drinking tea and sun is shining bright outside. So आज चाहिँ सबभन्दा पहिला चिया खाने अनि because आज दुध थियो, thank God, otherwise किन्न जानु पर्थ्यो। सो चिया खान्छु अनि चिया खाँदै एकैछिन भिडियो हेर्छु अनि यो मोबाइल चाहिँ चार्ज गर्छु because हिजो चार्ज गरिनँ। बेलुका आउँदा कति बजे थियो अनि त्यहाँपछि सुतिहालेँ थाकेको भएर। अनि यो चिया खाँदै भिडियो हेर्छु। चिया सेलाएको मजा आउँदैन नि त, तातो चियामा मजा आउँछ। सो चिया खाँदै भिडियो हेर्छु अनि I'll see you guys later. Oh, cutie. Cutie pie. Cutie pie. Cutie pie. Oh. Oh. Cutie. Cutie, cutie. Cutie pie. Cutie. Hi, hi. Going? Bye bye. Bye bye, cutie pie. Hello guys, so म चिया सिया खाएर अनि पहिला चाहिँ नुहाएँ, चिया खाएँ अनि त्यहाँपछि got ready and I'm out for going to college because आज मेरो क्लास छ। अनि निस्किने बित्तिकै बिरालो देखेँ, वाउ, मेरो दिन राम्रो भयो। अब मलाई कस्तो बिरालोलाई हग गर्न मन लागेछ। I'm missing my cat very much. तर के गर्नु, अरूको बिरालो भयो नि त, त्यही भएर हग गर्नु हुँदैन। अहिलेसम्म मैले छोएको त थिइनँ, एटलिस्ट आज चाहिँ छोएँ यसो मुसारेँ। I just got to do that and I'm happy. अझ मलाई हग पनि गर्न मन लागेछ, तर यस्तो हुन्छ नि त, अरूको बिरालो हो नि त, सो ओनरको पर्मिसन बिना पेट गर्न हुँदैन। सो जस्ट छुन चाहिँ मन लाग्यो भएर छोएको। सो अब चाहिँ बाटोमा हिँड्दैछु, ट्रेन स्टेसन गएर त्यहाँबाट ट्रेन लिएर अनि कलेज पुग्ने सिटीको। अब यहाँबाट ट्रेन लिएर प्यारामाटा सिटी पुग्ने। प्यारामाटा सिटीको त्यो क्याम्पसभन्दा यतापट्टि साइड कतापट्टि छ, म्याक्वारी स्ट्रिट हो क्या, त्यसलाई त्यही म्याक्वारी स्ट्रिट भन्छ क्या। त्यहाँबाट चाहिँ अनि अर्को युनिभर्सिटी लान्छ कि वेस्टर्न सिडनीकै बस लिएर जान्छ अरे। So I'm gonna take that bus today. अस्तिको पालि चाहिँ थाहा नभएर आफै आउट बस लिएर पैसा खर्च गरेर गएको थिएँ। त्यो बस त सिधैमा हुन्छ नि त। So I'm gonna go with that bus today. So अलिकति टाइममै पुगौँ न, because त्यो बसको टाइमिङको मलाई थाहा छैन। ढिलो हुन त त्यस्तो ढिलो पुऱ्याएर केही फरक त पर्दैन, हल्का ढिलो भएर त्यही पनि। सो हिँड्दैछु, 51मा छ एउटा ट्रेन, त्यही ट्रेन लिएर गयो भने I hope छिटै पुगिन्छ होला। सो त्यही ट्रेन लिएर जान्छु अनि म बाटोमा बोल्दै हिँडिरहेको छु अनि मान्छेहरूले मलाई के सोच्लान् सबैले। म त्यस्तो फेमस छैन नि त, म फेमस भएको भए त ल यसले भ्लग बनाउँदै हिँडेछ भन्ने सोच्थेँ। छैन म फेमस। आजकल त त्यही आउने 400-500 भ्युज पनि आउन छोड्यो, त्यही भएर मलाई झ्याउ लागिरहेछ। एनिवेज, अनि यो चाहिँ कहिले हट्ने भएनन्। सो के गर्नु अब, के भन्छ guys, accept me with this. So अब म हिँड्छु। अनि मैले के भनेको थिएँ, त्यति नै भन्छु अहिलेलाई। अहिले पछि केही याद आयो भने अहिले पछि कुरा गर्दै गरौँ ल। अहिले म ट्रेन स्टेसन आइपुग्न आँटेँ, so I'll talk to you guys later. ए अँ, मलाई के भन्छ अरे गाइजहरू, एउटा सानोको कुरा, म सानो हुँदाखेरिको एउटा कुरा भन्न मन लाग्यो क्या। वेट, यो ट्रकलाई जानु कि म I was disturbed. म के सानो हुँदाखेरि होइन गाइजहरू, सधैँ हुन्छ नि, अब मैले त आफै कपडा किन्न कहिले जान पाउँथिनँ, सधैँ मम्मीहरूले किनेर ल्याइदिनु हुन्थ्यो नि त।
अनि खालि अनि कुर्ताहरू मात्र लगाओस् भन्ने कि। अब मम्मी त, म बाटो दकुरेर काटेँ ल, गाडी आउँदैछ। अनि के भन्छ अरे, अरूले ल्याइदिँदाखेरि, अब मम्मी हजुरआमाहरूले ल्याइदिँदाखेरि कुर्ता नै लिएर आइदिने क्या। अनि हुन्छ नि त, साथीहरू सबैले प्यान्ट टी सर्टहरू लगाउँथे। मेरो प्यान्ट टी सर्ट भनेको कति 7 8 कति क्लासमा, त्यो पनि मैले फर्स्ट पोजिसन होल्ड गरेपछि स्कलरसिप डिस्काउन्ट जुन पाएको थिएँ, त्यो पछि अनि मैले गर्दा डिस्काउन्ट भयो त, त्यो मलाई प्यान्ट किन्दा हो त्यो पैसाले भनेर मैले पाएको थिएँ कि प्यान्ट। अनि त्यही नै। अदरवाइज त्योभन्दा अगाडि के भएको थियो भन्दाखेरि, हुन्छ नि त अब स्कुलको त्यो एनिभर्सरी प्रोग्रामहरूमा डान्स प्र्याक्टिस गर्न जाने, अनि आफ्नो कपडा कुर्ता मात्रै छ, सो कुर्तै लगाएर जान्थेँ नि त म। अरू चाहिँ अब प्यान्ट टी सर्टहरू के के, वान पिसहरू के के लगाएर जान्थेँ। अनि म कुर्ता लगाउँदाखेरि चाहिँ अब कुर्तासँग लगाउने स्वेटर पनि हुन्थेन क्या मसँग। अनि मम्मीको स्वेटर लगाएर गएको थिएँ कि मैले। अनि मलाई अझै पनि त्यो कुरा मेरो दिमागमा छ कि मलाई एउटा हाम्रो स्कुलको एउटा टिचरले, नाम लिन्न म, पोजिसन नै भन्दिनँ म, because त्यो भन्यो भने त अफकोर्स चिन्छन्। Those who know me, they know where I read from, so चिन्छन्। सो म नाम साम पोजिसन सोजिसन केही पनि भन्दिनँ। जस्ट त्यो टिचरले मलाई यो भनेको थियो कि "You are looking like auntyji" हो त्यो भनेर। That thing, के भन्छ अरे, that thing pricked my heart. So because of that त्यहाँपछि मैले प्यान्ट किन्न फोर्स गरे हो, and then I started wearing pant and one piece. Station आइपुगेँ गाइज। अनि अघि म बोल्दा बोल्दा किन चुप लागेको भन्दाखेरि मेरो पछाडि मान्छे आएको थियो नि त। सो अनि that's I felt odd, because म यसरी मोबाइलसँग चाहिँ जति नै बोल्न सक्छु होइन, जति नै कुरा खोल्न सक्छु, फेस मतलब के फिजिकली कोही छ भने I don't feel comfortable sharing my things. त्यही हो। मैले जसरी अहिले भनेँ नि, त्यसमा फिलिङ त आउँदैन, बट त्यो बेला I was really hurt by those words के। अनि त्यही भएर नि अनि मैले त्यति गरेको, because मेरा घरकाले चाहिँ मैले पोजिसन ल्याएँ भने हुन्छ नि त, फर्स्ट सेकेन्ड थर्ड भयो भने एटलिस्ट केही गरिदिने खालका थिए। अनि प्यारामाटाको 2 मिनटमा चाहिँ ओके आयो आयो। I talk to you guys later. This is my uni, but यहाँ होइन, सिधा गएर अनि उताबाट अनि बस लिएर अर्को बिल्डिङ, अर्को ठाउँको युनि जाने हो। सो बस reached uni guys. अब क्लासतिर जाँदै। I didn't realize, but class त छिटै पो आइरहेछ, आधा घन्टाभन्दा नि छिटो। It's 2:19 just. 3 बजेबाट क्लास छ, बट म त अलरेडी छिटो आइपुगेँ। सबै यहीँ बस्छु बाहिर, मेरो क्लास चाहिँ त्यतापट्टि छ। So I'm sitting here outside of the classroom. Done with the class, guys. अब चाहिँ बस समातेर बसमा जाने, because पैसा तिर्नुपर्छ। अरू बसमा गएँ, यो बसमा गएँ पर्दैन। सो लिए सामान जुन लिन आएको थिएँ त्यो लिएँ। अब तल जाँदैछु। अनि एस्केलेटर एस्केलेटरमै छु अझै। Too many levels to go down for going to platform, so.
This station is Harris Park.
क्लाइडको स्टेसनमा आइपुगेँ। अब घरतिर जाने हिँड्दै। अनि it's dark already. अनि गाइजहरू, दाँत, दाँत होइन, बङ्गारा होला सायद, बङ्गारा दुखेर यस्तो भएछ कि ओ my God. हिजो अस्ति त हल्का दुखेको थियो, आज त it's too much. Can't concentrate on anything because of that. मा जस्ट आइपुगेँ गाइज। अनि मैले क्या अस्ति साथीकोमा त्यो जुन मोमो बनाएको भिडियो हाल्छु नि, त्यो चाहिँ अफकोर्स योभन्दा अगाडि हाल्छु, अहिलेसम्म हालिसकेको छैन, बट योभन्दा अगाडि हाल्छु। त्यहाँ तिनीहरूकोमा जाँदाखेरि चियासँग खाना देखेँ कि रस्क जस्तै। अनि मैले त्यही भएर अनि अस्ति नै अर्को खालको प्लास्टिकको प्याकेट थियो, अहिले त्यो यस्तो प्याकेट थियो र अनि किनेको कि त्यस्तै हो कि भनेर होइन, बट नरहेछ कि। अनि आज चाहिँ अनि फेरि अनि के अरे कोल्समा गएर योवाला लिएछु, ड्राई केक ल्याएछु, यति छ।
अब यो पनि त्यस्तो त्योवाला रहन्छ भने I'm done, I'm done with rusk, I'm not gonna buy again. कस्तो मिठो थियो क्या त। हुन त म पनि डाइरेक्ट सोध्न पर्छ नि, होइन? नसोधेन। एनिवेज, यो हेर्छु। यो चाहिँ अन्डा सन्डा रहेछ, सो आज खाँदिनँ, भोलि खान्छु यसलाई। यो सो अब पकाउन छ। अहिले के खाने भन्दाखेरि थाहा छैन। स्पागेटी पकाउँछु सोचेछु। स्पागेटी र अनि जस्ट लसुन अदुवा हाल्छु, लसुन प्याज हाल्दैन, अनि टोमेटो, त्यति मात्रै हालेर बनाउँछु सोचिरहेको छु। हेरौँ, let's see.